केही काम लागेन, त्यही भएर किन भन्छु। नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
म चाहिँ चुरामणि।
मार्छु यहाँ त। हामी चाहिँ हिँड्ने अब भोट दिनको लागि। यहाँ गइसक्यो, त्यही भएर म पनि आउँदैछु गाइस। टिकट काटेको रहेछु चारवटा, त्यही पनि ड्राइभर पछाडि पाएको थियौँ। अफसोस, यहाँ कसले दुईजना लिइसक्नु भएको, क्या नै थाहा छैन। मिलाइदिनै पर्छ। उनलाई पनि खास पेट दुखिरहेको गाइस, पेट दुखिरहेको गाइस।
Oh my God!
तपाईँ के नाम? ल हेरौँ। हामीले चाहिँ नास्ता खाने चुकाउने। तेल अहिले यति महँगो छ, भात त्यति धेरै किन हाल्नु भएको थियो, त्यति धेरै किन हाल्नु भएको थियो?
तुम खुद देखो।
म त खाना नि खाइनँ, मेरो पुरै 60 रुपियाँ
Wastage, waste, waste of money. 250, 240।
केही काम लागेन, त्यही भएर किन भन्छु, तर किन भन्छु, चुकौनीमा तेल धेरै यति महँगो छ तेल अहिले। म आफूले आधा कति महँगो भने कि उहाँहरूले तेल अहिले म आफूले आधा कति महँगो भने कि उहाँहरूले यति धेरै तेल हाल्नु भएको छ चुकौनी छ वेस्ट। त्यही भएर अर्ग्यानिक खाना अहिले नास्ता खाँदैछौँ। हजुरले पनि खानु क्यामेराम्यान।
मनपर्छ, म जहाँ हिँड्दा पनि सस्तो पनि राम्रो पनि।
प्रचार चलिरहेको मेरो हेडबिन लाग्छ गाइस, हेडबिन हो। हेलो गाइस, अब यो सेउको पालो, अब यो सेउको पालो।
पेट अझै भरिएको छैन।
अर्ग्यानिक जस्तो देखिएको थियो, तर यहाँ भिडियो रहेछ गाइस।
मिठो भयो। अब नखाने जज नगर्नु।
यसलाई खान नदिने गाइस।
किन जज गर्नु पर्ने?
कुराको बारेमा केही नलेज छैन है।
कुखुराले अन्डा निकाल्न हेर्नु होला, हेर्नु होला।
गाइस, यसको बारेमा हजुरले जान्नुभयो भने
कति महिनामा अन्डा निकाल्छ, कमेन्ट सेक्सनमा बताउनुहोस्, कमेन्ट सेक्सनमा बताउनुहोस्।
अब कुखुरा पालन गर्न लागेको, कुखुरा पालन गर्न लागेको। नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
म चाहिँ चुरामणि तिमिल्सिना।
हजुर कताबाट आउनुहुन्छ?
म चाहिँ अलिकति उत्तरबाट रेडी फर्किँदै।
हजुर, अहिले धेरै चुनावको माहौल चलिरहेको छ, प्रचार प्रसार भइरहेको छ। हजुरले कसलाई भोट दिन चाहनुहुन्छ, को ठिक लाग्छ हजुरलाई?
राम्रो प्रश्न। सानी मान्छे भएर पनि यतिकै खासै देशको सङ्घीय निर्वाचनमा गइरहेको छ। रातारात मतदान मत दिने एक्टिभिस्टको माहौल भए तापनि अहिले फल्नु पार्टीलाई दिन्छु भन्दा पनि जसले राम्रो गरिरहेको छ, युवा पुस्ताहरू देशमा हुने अवस्थामा चाहिँ भोट उहाँलाई दिनुपर्छ भन्छु। खासमा चाहिँ कसलाई दिनु भन्दा पनि अहिले देशको परिस्थिति अनुसार युवाले मागेको के छ र युवाले साँच्चै देशमा आउँछ भने मेरो भोट युवालाई हुन्छ। म 100मा 100% युवालाई दिन्छु। म साँच्चै भोट अधिकारमा गएको व्यक्ति हो र म निर्वाचन प्रक्रिया गरेर जाने बेलामा पनि मैले धेरैलाई प्रश्नहरू पत्रकारिता गर्ने हिसाबले मैले चाहिँ भोट कसलाई दिनुहुन्छ भन्ने प्रश्न दोहोरिएकोमा मलाई दिने उत्तरमा पनि धेरै युवा युवती, पाका पुस्ता, बुवा आमाहरू 84-95 वर्षको अन्तर्वार्ता दिँदा पनि जसले राम्रै गरेको छ उहाँलाई भोट दिनुपर्छ भन्ने यो उहाँहरूको अपेक्षा छ। मलाई सुनेको उत्तरको जवाब यही रहनेछ। बहिनीलाई मेरो प्रश्नको लागि धन्यवाद।
धन्यवाद, thank you.
ठिक छ, के भयो?
प्लिज अर्को गाना लगाइदिनु भन्नु होला ड्राइभरलाई। हामी यो गाना सुन्दा सुन्दा आँसु झरेर माथि पनि थालिसक्यो गीत सुनेर। मात्र बाँकी छ, मात्र बाँकी छ। मलाई चाहिँ अरू म चाहिँ सुशान्त केसी अनि समीर श्रेष्ठको फ्यान हो, त्यसरी किनभने बजोस् भन्ने एक्सपेक्ट गरेर।
अरू गीत लगाइदिनु पऱ्यो।
गाइज, यो चाहिँ रिडी हो। यसमा चाहिँ मेला लाग्छ, सधैँ एक वर्षमा एक खेप लाग्छ माघमा। यो रिडीमा चाहिँ मन्दिर छ र यहाँ एउटा पुल छ, गुल्मी, स्याङ्जा र पाल्पालाई जोड्ने यही पुल।
कति पायौ? गाइस, यिनीहरूले मलाई यस्तो ताना तान गरे। माथि त। Oh my God, expectation versus reality भयो। यस्तो फलेको हाम्रो घरमा पहिलो रेकर्ड होला, आजसम्म फलेको थिएन।